साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ अब छोटो मिठो भिडियो बनाउनु कोसिस गर्नेछु। म चाहिँ अहिले अब हिजो सिकारी डाँडामा आएको थिएँ सिकारको लागि र अहिले सिकार लोड भइरहेको छ हाम्रो गाडीमा। सोलुखुम्बु जिल्लामा छौँ हामी, प्रदेश नम्बर 1 मा। बाहिर अब गाडी लोड भएर सकिनै थालेको छ। म चाहिँ गाडी ब्याक गरिदिनु पर्ने भएर आएको थिएँ, गाडी ब्याक पनि गरिदिइसकेँ। हेर्नुहोस् है यहाँको दृश्य, घाम चाहिँ अलिअलि लागिरहेछ, चिसो हावा एकदमै खतरा चलिरहेछ। बाटोको अवस्था त्यस्तै। अहिले हामी चाहिँ पिच बाटोभन्दा अलि भित्री बाटोमा आएको छु म अहिले। धेरै छैन, दुई चारवटा टर्निङहरू छ सानसानो, त्यस पछाडि चाहिँ आइ नै हाल्छ। यो चाहिँ पुष्पा फिल्ममा लाल चन्दनको व्यापार भनेको जस्तै हाम्रो चाहिँ यहाँ यस्तो सब कालोवाला चन्दन छ। यो चाहिँ उत्तिस हो, यो सबै उत्तिसको रुखहरू हो। यहाँ तपाईँको ओखलढुङ्गा सोलुखुम्बुतिर आइसकेपछि हाम्रोतिर साल अरू अरू रुखहरू देखिन्छ भने यहाँनिर जति पनि रुख छ सबै उत्तिसको मात्रै। यो सब जति पनि जङ्गलहरू छ, जति पनि छ सबै उत्तिसकै रुख छ। यो चाहिँ नि तलतिर गएर प्लाईहरू बन्नको लागि प्लाई फ्याक्ट्रीमा जान्छ। ए देख्न सक्नुहुन्छ, सकिनै थालेको छ अब लोडिङ। अरे बाफ्रे, लास्टमा छौँ यहाँ हामी लोडिङको।
के त ल्याउन पहिला।
सक्छ भने हाल्ने, नत्र नहाल्ने। हालौँ नहालौँ केही फरक पर्दैन।
भाइरल हुन्छ फेरि सर।
आहा।
मुढामा फाल्ने भाइहरू चाहिँ सही हो भन्यो भने त छ नि त।
ल है साथीहरू, अब चाहिँ यहाँबाट लोड भएर निस्किँदाखेरि हाइवेसम्म निस्केर अब हेरौँ यो पुर्जीहरू बनेर आज निस्किन्छ कि भोलि निस्किन्छ है, फिक्स भएको छैन। भिडियोको अन्तिममा त्यसको जानकारी पनि पाउनुहुन्छ है। साथीहरू फाइनली गाडी चाहिँ फुल्ली लोड भइसक्यो, अब चाहिँ निस्किनुपर्छ। बाटो उकालो छ, लोड फुल छ, हेरौँ है। टर्निङहरू फेरि एकदमै सानो सानो छ। यतै जाने? बाफ्रे जाडो त है। ओ टोली, ऊ त्यो सिसालाई थोरै यस्तो बाहिर धकेलिदिउँ त।
कुन चाहिँ?
ऊ त्यो सिसा के यस्तो सिसालाई हेरौँ त, ग्लासै देखेन क्या कति पनि। अँ सिसालाई हो। अँ भयो, ल ल ल ल, बाफ्रे। ल है तान्यो गाइस, तान्यो। बाफ्रे, मुढा फेरि एकदम चिसो खालको रहेछ, अहिलेसम्म रुजेर बसेको चिसोमा, त्यसले गर्दा एकदमै धेरै वेट छ। यसलाई नि यता साइड गरौँ है।
दुईटा भयो भने त लगभग साइड गर्ने नै ठाउँ छैन। ए यहाँ त झन् ठुलो ठुलो मुढा छ। लगभग यो सामानको वेट केही नभए पनि 14-15 टन चाहिँ मजाले नै पुग्छ, किनभने योभन्दा थोरै लिएर जाँदा पनि 10-12 टन पुग्छ। पुग्यो है गाइस, पुग्यो टर्निङ। अब दुई तिनवटा टर्निङ छ है साथीहरू, नआत्तिनुहोस्। बरु यो भ्यू चाहिँ कस्तो देखिरहेछ है, त्यो हाम्रो अर्को गाडीमा चाहिँ सिङ्गल सिसा, भोल्भो सोमा चाहिँ राम्रै देखिन्छ पुरै प्रष्टै है। यसमा चाहिँ कतिको देखिएको छ बरु। अब एउटा छ यहाँनिर अलिक भयङ्कर टर्निङ। बाफ्रे। अब एउटा टर्निङ अनि त्यहाँ माथि दुईवटा टर्निङ छ है। 3:30 भइसकेछ।
माथि हो है हाम्रो मेन हाइवे भनेको चाहिँ। अब 5 मिनट लाग्ला बढीमा। अब एउटा यहाँ एउटा त्यहाँ, दुईटा टर्निङ। मजाले घाम टल्कियो। साथीहरू, अब यहाँबाट माथि हाइवेमा पुग्न बित्तिकै आजको यस भिडियोलाई पनि हामी यहीँ सक्छौँ है। कहाँ ढुङ्गामा पऱ्यो कि क्या हो? ल है साथीहरू, फाइनल्ली हाइवेमा प्रवेश गरिँदैछ। आइहाल्यो, अब यहीँ अगाडि छ।
कारी डाँडा, ओखलढुङ्गा, सल्लेरी लेखेको छ है त्यहाँ। कुहिरो लाग्न सुरु भइसकेको छ, हेर्नुहोस् त, दिउँसै अँध्यारो हुन्छ यार। 3:30। कति समय लाग्यो हामीलाई आउन यहाँ? 16 मिनटमा त्यहाँबाट आइएछ। लौ त साथीहरू, अब आजको भिडियोलाई पनि यहीँनिर रोकौँ। अब बेलुका त हुन लागेको छैन, तर पनि हेर्न सक्नुहुन्छ कुहिरो लागिसक्यो बाटोमा। र यहाँ तलतिर पनि कुहिरो लागिरहेछ, एकदमै चिसो भइरहेछ। अब हाम्रो यहाँ गाडीको डकुमेन्टहरू होइन, यो वनको कागज, यसको बन्न कति समय लाग्छ अनि कति बेला निस्किन्छु म तपाईँलाई अर्को भिडियोमा जानकारी गर्नेछु। अहिलेलाई चाहिँ म छुट्टिन्छु। भिडियो कस्तो लाग्यो यो यहाँसम्मको होइन, एउटा सानो एउटा ड्राइभिङ भ्यू आज मैले तपाईँलाई देखाएँ। कस्तो बाटोबाट गएर कसरी ल्याइन्छ गाडी लोड गरेर भनेर देखाएँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै अहिलेलाई म छुट्टिन्छु। तपाईँ हामी सबैजनाको भलो होस्, मेरो देशको भलो होस्। बाई बाई, जय नेपाल।